अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवा भएको छ। उनलाई गृहमन्त्री स्तरीय निर्णयबाट उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरिएको हो। उनको ठाउँमा अख्तियारमा डीआईजी ओम बहादुर राणालाई पठाइएको छ। उनलाई हालै डीआईजीमा बढुवा गरिएको थियो। गृहमन्त्री रमेश लेखकले 11 जना डीआईजी बढुवाको निर्णय पनि गरेका छन्। उनीहरूलाई प्रहरी प्रधान कार्यालयमा दर्जानी चिन्ह प्रदान गरिएको छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई लगायतमाथि अनुसन्धान गरिरहेको छ, जसमा गृहमन्त्री रमेश लेखकको समेत नाम जोडिएको छ। विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। सोही समयमा गृहमन्त्री स्तरीय निर्णयबाट अख्तियारकै प्रहरी प्रमुख परिवर्तन भएका हुन्। मोहम्मद अफ्ताफ आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय खुशीप्रसाद थारू र अर्जुन महर्जनलाई कारवाहीको माग गर्दै युवराज पौडेलले उजुरी हालेका हुन्। बुधबार न्यायाधीशद्वयको इजलासले पूर्व मन्त्री अफ्ताफ आलम सहित उनका भाइ महताब आलम र अन्य दुईजना शेष सिराज र बद्री सहनीलाई सफाई दिएका थिए। उनीहरूलाई 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटले जन्मकैदको सजाय सुनाएको थियो। उनीहरूले फैसला सुनाउँदा जिल्ला अदालतले औँल्याएका आधार र प्रमाणको बेवास्ता गरेको आरोप लगाइएको छ। उनीहरूलाई निलम्बन गरी कारबाही बढाउनु पर्ने माग उजुरीमा उल्लेख छ। राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले आन्दोलनलाई आज पनि निरन्तरता दिएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै राजावादीहरूले शुक्रबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सङ्घीयता खारेज गर, गणतन्त्र खारेज गर, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। राजा र जनताबीचको एकतालाई फेरि जोड्ने र सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने आफूहरूको संयुक्त प्रयास भएको समितिले जनाएको छ। प्रदर्शनका क्रममा राप्रपा नेता ज्ञानेन्द्र शाहीले अहिलेको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएकाले राजसंस्था र हिन्दू राज्य सहितको नयाँ व्यवस्था कायम हुनुपर्ने बताए। उनले मुलुकमा राष्ट्रपति नभई अभिभावकीय संस्थाका रूपमा राजा चाहिने बताए।
अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै हिँड्नु। यो कुरा र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। यो कुरा त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो।
राजसंस्था पुनर्स्थापनाको लागि आफूहरूको आन्दोलन निरन्तर रहने समितिले जनाएको छ। आन्दोलनका क्रममा शनिबार दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने राजावादीहरूले जनाएका छन्। नेपालमा सरदर मितिभन्दा 15 दिन छिटो मनसुन प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागले विज्ञप्ति जारी गरी यस वर्षको मनसुन बिहिबार रातिबाट नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको जनाएको छ। मनसुनका कारण कोशी प्रदेशका अधिकांश मौसम केन्द्रमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको विभागले जनाएको छ। विभागका महानिर्देशक कमलराज जोशीले नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 रहे पनि मे 29 मा नै नेपालमा मनसुन भित्रिएको जानकारी दिए। मौसम पूर्वानुमान महाशाखाले मौसमको अवस्थाको निरन्तर अनुगमन गरिरहेको छ र सोही अनुसार नियमित रूपमा मौसम सूचना अद्यावधिक गर्दै जाने जोशीले जानकारी दिए। विभागले आगामी मनसुनमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। विभागले सार्वजनिक गरेको आगामी मनसुनको हावापानी आकलन अनुसार यही जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जानकारी दिएको छ। त्यसैगरी मध्य प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% छ भने देशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35% देखि 45% रहेको जोशीले बताए। सभामुख देवराज घिमिरेले संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दलका मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग आगामी दिनमा संसदीय अभ्यासलाई थप चुस्त र व्यवस्थित गर्ने बारे छलफल गरेका छन्। उनले सदनलाई नियमित रूपमा सञ्चालन गर्ने वातावरण मिलाउन प्रमुख सचेतकहरूलाई आग्रह गरे। सिंहदरबारस्थित संसद सचिवालयमा भएको छलफलमा संसदको आगामी बैठकको सूचीका विषयमा प्रमुख सचेतकले आफ्नो धारणा प्रस्तुत गरेको नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले जानकारी दिए। ससाना विषय उठाएर सदन सञ्चालन गर्न नदिने प्रवृत्तिले लोकतन्त्र र सदनलाई बलियो तुल्याउन नसक्ने बताउँदै मुख्य सचेतक बर्तौलाले यसबीचमा दलहरूबीच हुने छलफल र परामर्शका आधारमा गत्यावरोध अन्त्य गर्ने विश्वास व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले सभामुखले सदनको आगामी बैठकका लागि कार्यतालिका निर्माण तयारी सम्बन्धमा राय सुझाव लिएको बताए। उनले देश, जनता र संवैधानिक व्यवस्थाका आधारमा संविधान कार्यान्वयनका लागि बजेट प्रस्तुत गर्न दिएको बताउँदै आफूहरूले उठाएका माग पूरा नभएसम्म निरन्तर आवाज उठाइरहने जानकारी दिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले देशमा यति भ्रष्टाचार र व्यतिथिका विषय बाहिर आउँदा सरकारले त्यसलाई रोक्न छानबिन गर्नु जरुरी रहेको र गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठन भएपछि मात्र सदन सञ्चालन हुने जानकारी दिए। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापाले द्वन्द्वपीडित व्यक्तिहरूलाई आयोगमा राख्नु उचित नहुने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा थापाले स्वार्थको द्वन्द्व हुने भएकाले द्वन्द्वपीडित व्यक्तिहरूलाई आयोगमा राख्नु उचित नहुने बताए। उनले आयोगमा रहँदा आफूले कानुनभन्दा तलमाथि नगर्ने बताए। थापाले आयोगलाई काम गर्न सबैले सहयोग गर्नुपर्ने भन्दै काम गर्न नसके राजीनामाको सुझाव उचित नभएको दावी गरे। अध्यक्ष थापाले द्वन्द्वपीडितहरूको अस्वाभाविक दबाव स्वीकार्न नसकिने बताए।
अहिले यहाँहरूले छुमन्त्र भएको छ, फलाना मरेको जिउँदो पार्दै, असम्भव कुराहरू। र यसलाई चाहिँ यो गरिदिइहाल, यो यसले पाउने भरण पोषण अस्तिको त जनता धेरै धेरै दिएको रहेछ नि, अहिले त दिनुपर्छ, असम्भव। यहाँहरूले कानुन जे बनाएर दिनुभएको छ उपयुक्त हामीले कार्यान्वयन गऱ्यौँ कि गरेनौँ, यो यहाँहरूले वाच गर्ने कुरा हो। बोल्दैछु
सुनिन तपाईँको कुरा।
नसुन्नुहोस्, बोल्नै पर्दैन भन्छ, नबोला पनि हुन्थ्यो।
द्वन्द्व पीडितले अस्वाभाविक दबाव दिन खोजेको धारणा राखेपछि माओवादीका राष्ट्रिय सभाका सदस्य मनरूपा शर्माले धम्क्याउने भाषा बोलेको भन्दै आपत्ति जनाइन्। द्वन्द्व पीडितले भोग्नु परेको समस्याका बारेमा जानकारी लिएर मात्रै अभिव्यक्ति दिन उनले सुझाव दिइन्। उनले आयोगका अहिलेको नेतृत्वबाट न्याय पाउने आश नरहेको बताइन्।
यही हो, यही गर्न ल्याएको हो, यही गर्न बोलाएको हो। तर म अस्वीकार छु तपाईँको शब्दमा। कस्तो शब्दले बोल्नुभयो हजुर? मलाई छोयो भने तल सुन्छ, न्याय पाइन्छ भने ग्यारेन्टी छ? छैन। त्यस कारणले जबसम्म तपाईँ हामी संयुक्त हुन सक्दैनौँ, तपाईँ हामीले त्यो हलको निम्ति तपाईँ हामी नङ्ग्रा मासुको सम्बन्ध हुन सक्दैनौँ, तबसम्म सत्य निर्माण तथा मेलमिलाप आयोग टिआरसी अन्त्य हुन सक्दैन। यसैलाई नजर बनाइएर गीत गाइएको छ र भजन गाइएको छ, एउटालाई अर्कोलाई आरोप लगाउने काम गरिएको छ। आज जसरी हाम्रो रगत र पसिनाबाट आएको छ गणतन्त्र, त्यस कारणले त आज तपाईँ हामीलाई धम्काउन पाउनुभएको यही हो नि। आङसिङ भइरहेको छ तपाईँको शब्दबाट पनि। यही हो मेरो कुरो। धन्यवाद।
त्यस्तै बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौलाले सबैको सहयोगमा नै पीडितलाई न्याय हुने गरी कार्य सम्पादन गर्ने बताइन्। उनले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा क्षमादान नहुने भएकाले त्यसमा गम्भीर रहेको धारणा राखिन्। त्यस्तै समितिका सदस्यहरूले सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयलाई छिटो टुङ्ग्याउने गरी पूर्वाग्रही नभई काम गर्न सुझाव दिएका थिए। आगामी आइतबार मच्छेन्द्रनाथको भोटो देखाइने भएको छ। उक्त दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले एक सूचना जारी गरेर काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा उक्त दिन सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ। प्रहरीले उदयपुरमा प्रतिबन्धित लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुर र इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाको संयुक्त टोलीले जिल्लाको चौदण्डीगढी नगरपालिका 1 रानीटारबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चौदण्डीगढी 1 रानीटार निवासी अन्दाजी वर्ष 41 की रत्नमाया श्रेष्ठको घरबाट बोरामा प्याक गरी राखिएको 35 बोरा प्रतिबन्धित लागु औषध गाँजा प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी उपरीक्षक हरिहरनाथ योगीले बताए। बोरामा लुकाई छेपाई राखिएको प्रतिबन्धित लागु औषध गाँजा 1143 किलो रहेको प्रहरीले जनाएको छ। घरमा लुकाई छिपाई राखेको उक्त गाँजासहित घरधनी रत्नमाया श्रेष्ठ र सोही स्थान बस्ने अन्दाजी वर्ष 42 की कमला श्रेष्ठलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले ल्याएको बजेट यथार्थपरक रहेकाले पूर्ण रूपमा कार्यान्वयन हुने बताएका छन्। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले तत्काल बजेट कार्यान्वयन प्रक्रिया सुरु गर्ने समेत बताए। बजेटको व्यवहारिक र वस्तुनिष्ठ कार्यान्वयन कार्ययोजना बनाउने काममा अर्थ मन्त्रालय लागिसकेको उनको भनाइ छ। उनले बजेटले आम्दानी खर्चको यथार्थपरक अनुमान गरिएको, पुँजीगत खर्चको विनियोजन बढाइएको, चालु खर्चलाई सीमाभित्र राखिएको र अन्तर सरकारी वित्त हस्तान्तरणमा वृद्धि गरिएको जानकारी दिए। बजेट मार्फत वैकल्पिक विकास वित्तको उपयोग गर्ने नीति लिएको र सङ्घीय आयोजनाका लागि 3 करोडको मापदण्ड कार्यान्वयन गरिएको उनले बताए।
पौडेलले प्रदेश र स्थानीय तहले सन्तुलित बजेट ल्याउनु पर्ने व्यवस्था गरिएको, वन क्षेत्रको जग्गा उपयोगमा सरलीकरण गरिएको, सामाजिक सुरक्षा खर्च र स्वास्थ्य बिमालाई थप व्यवस्थित गरिएको उल्लेख गरे। उनले बजेट कार्यान्वयनका लागि आयोजना व्यवस्थापनको क्षमता बढाउने र शीघ्र निर्णय र अन्तर्निकाय समन्वय गर्ने बताए। मन्त्री पौडेलले बजेट कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी वृद्धि हुने, रोजगारीको अवसर वृद्धिका साथै 6% आर्थिक वृद्धि हासिल हुने धारणा राखे। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसदको अवरोध जारी राख्ने निर्णय गरेको छ। खुमलटारमा बसेको पदाधिकारी बैठकले गृहमन्त्रीले राजीनामा दिएर छानबिनका लागि सहयोग गरेपछि मात्रै संसद चल्न दिने निर्णय गरेको खुमलटार स्रोतले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृगौला प्रत्यारोपण पश्चात सगरमाथाको सफल आरोहण गर्ने कीर्तिमानी आरोही सोलुखुम्बुका पेम्बा शेर्पालाई सम्मान गरेका छन्। शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच मन्त्री पौडेलले विश्वमै पहिलो रेकर्ड कायम गरेको भन्दै इतिहास रचेकामा शेर्पालाई बधाई समेत दिए। मन्त्री पौडेलले अझै पनि मस्तिष्क मृत्यु पश्चात दान गरेर मानिसको ज्यान बचाउन सकिने भए पनि दाता पर्याप्त पाउन नसकिएको उदाहरण प्रस्तुत गर्दै शेर्पाको आरोहण मार्फत सचेतना फैलाउन सकिने धारणा राखे। मस्तिष्क मृत्युपछि अङ्गदान दिने विषयलाई सहज र सरल बनाउन प्रयास थालेका उनले बताए। त्यस्तै मन्त्री पौडेलले सगरमाथा आरोहणको जोखिम मोल्ने भए पनि भरियाहरूको स्वास्थ्य बिमा नभएको भन्दै उनीहरूको बिमाका लागि पहल गर्ने घोषणा समेत गरे। सो क्रममा सगरमाथा आरोही शेर्पाले यस आरोहणले आफूमा साहस र आत्मविश्वास झनै बढेको बताए। वैदेशिक रोजगारीका क्रममा किडनी फेल भएको पत्ता लागेपछि स्वदेश फर्किएका शेर्पाले 3 वर्षअघि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गराएका थिए। सन् 2024 मार्च 22मा लुबुचे हिमाल आरोहण गरेका शेर्पाले गत मे 14मा सगरमाथा आरोहण गर्दै कीर्तिमान कायम गरेका हुन्।